मान्छे उसको खैनी बोक्छ यहाँ चाहिँ, यहाँ खैनी बोक्छ यहाँ, यहाँ खैनाले के छ?
होइन न साथी, देखाउँछु नि त म रियल के हो भनेर यहाँभित्र।
ए म त खैनी भनेको नि।
हर्क साम्पाङको अभियानमा हिँड्ने मान्छे यस्तो हुन्छ त, फटाइ हुन्छ। यो भनेको अर्ग्यानिक चिजहरू एकदम।
खोइ के भने ल ल मिश्री पो बोकेछ उसलाई त उयो पथरिया छ जस्तो छ।
यो अस्ति नै नि साथीहरू श्रीचुङ जाँदाखेरि डाइट बोकेको हो। ए उनीहरू
हेर डाइट चिनी, यो सक्कर, यो चाहिँ अनि काजु, यो त ऋषि धमलाको पो हो त पावर।
अनि यो चाहिँ बोकिरहेको छु क्या, अहिले इनर्जी दिन्न। आछि हान्नु एकदम छाडा भएछ यो त।
अनि काजु काजु भनेपछि त ऋषि धमलाले काजु खाएर अनि पावर बनाएको। होसियार बस है, म केही भन्दिनँ यो बारेमा।
कस्तो खालको रहेछ हौ। जति पनि मलाई रक्षा किराती भनेर चिन्नुहुन्छ सबैजनाले खोर्सानी भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला, ताकि भोलिको दिनमा उसले यो भ्लगिङ चलाएर नै उसको जीविकोपार्जन गर्न सकोस् भन्न चाहन्छु।
आमामा भन्दै जुनकेरी नाच, जुनकेरी नाच। त्यो उफ्रिँदैन मात्र त के भन्छ नि, हुँ गर्दैन,
यो कोरोना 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 यस्तै भयो कोरोना।
एउटै कन्टेन्ट हुन्छ हौ दुइटैमा त। लु अब चाहिँ तिमीले म सिकाउँछु, तिमीले हान्ने ल, म ऱ्याप सिकाउँछु, त्यो तिमीले गाउँदै नाच्ने।
के ल के भन तिमी कोरोना कोरोना मलाई भयो कोरोना, उही कोरोना के हो, कोरोनाले गर्दा पल्लो घर पल्लो घर जान पाइनँ म, त्यसैले भएँ म पागल।
ल कोरोना कोरोना मलाई भयो कोरोना, कोरोनाले गर्दै पल्लो घर ओल्लो घर जान पाइनँ म, त्यसैले भए म पागल।
ओइ मेरो टिका झन्डै
ल पागल कस्तो अरे?
आगामी दिनहरूमा पनि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने चाहिँ हामी सँगै फेरि भिडियो बनाउनेछौँ भन्दै के भन्नु।
तपाईँहरूले माया गर्नै नगरेछ हामी भिडियो बनाउँछौँ, के छ? तपाईँहरूले माया गर्नु पऱ्यो भने हामी बनाउँछौँ र के?
ए होइन होइन, गर्नु गर्नु यो धेरै चर्किएर बोल्छ
हामी के साँच्ची भनेको भन्दैछु नि, यो जुनकेरी हो नि यो पदुनी, यो त्यो चस्मा खोलेर बोल, त्यो चस्मा खोलेर, चस्मा खोलेर त त्यो जुनकेरीले चस्मै लाउँदैन त, त्यो अन्ध्यारोमा त।
तिमीले अरे भेट्नु तिमीले। होइन होइन साथी, उसले जे भन्यो त्यही मान्नुपर्ने हो म। ओइ यो भएर अर्ग्यानिक, यो भनेको अर्को आधुनिक जुन के यो।
हेलो सम्पूर्णमा नमस्कार, सेवा हवा है गाइस, तपाईँहरूमा आज फेरि पनि म दामी भ्लग लिएर आएको छु। नयाँ मान्छेसँग चाहिँ आज विशेष प्रस्तुत तपाईँहरूसँग म हुनेवाला छु र मेरो भिडियो चाहिँ अब खतरा खतरा हुनेवाला छ होइन गाइस, यस्तो बबाल हुनेवाला छ। दुई चारवटा एपिसोड चाहिँ अब ट्याक्क ट्याक्क आउनेवाला छ र विशेष गरी आज चाहिँ म धरानमा छु। धरानको पनि यो गोपा साइडमा मेरो पछाडि उहाँ पर देखिरहनु भएको छ लेडी डन हुनुहुन्छ, रक्षा किराती हुनुहुन्छ। उहाँको पनि रक्षा किराती युट्युब च्यानललाई सब्सक्राइब गरेर माया सपोर्ट दिनु होला पनि भन्न चाहन्छु। मेरो जति कति 16-17 हजार फलोवर्सहरू हुनुहुन्छ, उहाँलाई फलो गरिदिनु होला र उहाँलाई पनि मेरो यो भिडियोमा welcome गराउन चाहन्छु। विशेष आउनुहोस्
सेवा नमस्ते सबैजनालाई। हाई उडी उडी चुप्पा
ल, आफ्नो प्रतिक्रिया दिनुहोस् त, आफ्नो त्यो केही प्रतिक्रिया दामी खोर्सानी भ्लगको लागि पोजिटिभ भाइब्स हुने र मेरो सब्सक्राइबरहरूको लागि मिठो दुई शब्द भन्नुपर्दा के दिन्छ ल ट्याक्क?
चस्मा खोलेर भन्दा पनि यस्तो लगाएर।
चस्मा खोलेर भन्दा ल, त्यो चस्मा खोलेरै भन्दा पनि हुन्छ ल।
हेलो साथीहरू, सेवा नमस्कार, म हुँ तपाईँहरूकै हुनेवाला रक्षा किराती।
हुई भइसकेको छैन, अब चाहिँ हुन्छ।
अब चाहिँ त्यही त नि हुनेवाला होइन र।
ल मेरो भ्युवर्सहरूको लागि स्पेसल के आउँछ?
जति पनि भ्युवर्स जति पनि हुनुहुन्छ खोर्सानी भ्लगमा र जति पनि मलाई रक्षा किराती भनेर चिन्नुहुन्छ सबैजनाले खोर्सानी भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला, ताकि भोलिको दिनमा उसले यो भ्लगिङ चलाएर नै उसको जीविकोपार्जन गर्न सकोस् भन्न चाहन्छु।
आमामा भन्दै जुनकेरी नाच, जुनकेरी नाच। त्यो उफ्रिँदैन मात्र त के भन्छ नि, हुँ गर्दैन,
यो कोरोना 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 यस्तै भयो कोरोना।
एउटै कन्टेन्ट हुन्छ हौ दुइटैमा त। लु अब चाहिँ तिमीले म सिकाउँछु, तिमीले हान्ने ल, म ऱ्याप सिकाउँछु, त्यो तिमीले गाउँदै नाच्ने।
के ल के भन तिमी कोरोना कोरोना मलाई भयो कोरोना, उही कोरोना के हो, कोरोनाले गर्दा पल्लो घर पल्लो घर जान पाइनँ म, त्यसैले भएँ म पागल।
ल कोरोना कोरोना मलाई भयो कोरोना, कोरोनाले गर्दै पल्लो घर ओल्लो घर जान पाइनँ म, त्यसैले भए म पागल।
ओइ मेरो टिका झन्डै
ल पागल कस्तो अरे? हेर्नु न दर्शकबिन, हामी रमाइलो कुराकानी गरिरहेछौँ। हामी एकदम गुड फ्रेन्ड्स, साथीको मात्रामा हामी तपाईँहरूसँग चाहिँ यहाँनिर प्रस्तुत भएको छौँ। आज एउटै फ्रेममा देख्न पाएछौँ, किनभने हिजो आफ्नो आफ्नो तरिकाले हामी चलिरहेछौँ, आफ्नो आफ्नो लाइफस्टाइल हामी आफै तरिकाले चलाइरहेको हुँदाखेरि यो श्रमदानले गर्दा हामी एउटै फ्रेममा आउने, एउटै उता भएन, एउटै फ्रेममा आउने मौका मिलेको छ र हाम्रो इन्टरभ्यूहरू पनि अब आउनेवाला छ होइन।
आउनेछ बिस्तारै बिस्तारै।
अब यो भ्लग पछिको इन्टरभ्यूहरू पनि बबाल बबाल हेरिदिनु होला। समयअनुसार हामी तपाईँहरूलाई, यदि तपाईँहरूले हाम्रो कुराकानी र हाम्रो विचार र सोच र देशप्रतिको माया र एउटा लगाव छ नि, देश विकास हामीले श्रमदानबाट गर्नुपर्छ र अन्तिम विकल्प भनेको धरानका पिता हर्कराज राई भनेपछि तपाईँहरूले पक्कै पनि साथ सपोर्ट गर्नुहुन्छ। जसले श्रमदान गरेर देश विकास गर्नुहुन्छ यति सोच्नुहुन्छ भने यो भिडियोलाई भरपुर सेयर गरेर त्यो उहाँहरू सामु पुर्याइदिनु होला र उहाँहरूसँग पनि जोडिने मौका मिल्नेछ भन्दै आज मिठो कुराकानी गर्नेछौँ। र अन्तिममा अब यस्तै कुरा हो के हो भन नि त। अनि पदुइनी, ऊ त मेरो पदुइनी साथी हो खासमा स्पेसल्ली होइन, हाम्रो भिडियो बब्बाल होइन, कमेडी भिडियो जस्तै एकअर्काको जस्तो हुन्छ नि त।
त्यसो त नभन।
कतिहरूले मात्रै हामीले त्यो भिडियो पनि आउनेवाला छ, यसपछि त्यो भिडियो आउँछ। हामीले पदुइनीको भिडियो खतरा बनाएको छु मैले यो, किनभने अब ठाउँमै गएर पादिएको हो नि त उहाँ।
ल साथीहरू, ओइ त्यसो बिल्ला नहान त। ल साथीहरू, साथीहरू,
यो मान्छे होइन स्पेसली ठाउँमै। के को साथीहरू लु साथी,
साथीहरू हेर्नु न, मलाई चाहिँ बोल्नु दिँदैन, उसको क्यामेरा भएर होला नि। यो कति कति लाखको क्यामेरा हो।
लु अब तिमी पक्रेर बोल, लु लु पक्रेर लु त लु।
ओइ ल, मैले चस्मा लगाइरहेको छु कि किन भन्दाखेरि घाम पुरा छ क्या। अहिले चाहिँ हामी यहाँ धरानको घोपा छेउमा आएको छौँ हो।
खोइ
उसको क्यामेरामा आउनु पाउँदा म पनि एकदमै खुसी छु। आज चाहिँ हामीलाई हाम्रो मेयर हर्कराज साम्पाङको कारणले गर्दाखेरि चाहिँ हामी आज सँगै भिडियो बनाउन सकेको छौँ, किनकि हामी श्रमदान अभियानमा एकदमै पवित्र काममा चाहिँ सहभागी भएको हुनाले चाहिँ तपाईँहरू सम्पूर्ण माझ आउन सफल भएको हो।
काममा
त्यसैले आजको हाम्रो भिडियो चाहिँ खतरनाक आउँछ। सबैजनाले माया गरेर धेरैभन्दा
उयो थम्बनेल खिच त माथि, बोल्दै खिच न,
धेरैभन्दा धेरै धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला भन्न चाहन्छु।
खिचौ।
अनि हामी जस्तै हाम्रो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ एकदमै माया गर्नुपर्ने हुन्छ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने चाहिँ हामी सँगै फेरि भिडियो बनाउनेछौँ भन्दै के भन्नु।
तपाईँहरूले माया गर्नै नगरेछ हामी भिडियो बनाउँछौँ, के छ? तपाईँहरूले माया गर्नु भन्यो भने हामी बनाउँछौँ र के?
ए होइन होइन, गर्नु गर्नु यो धेरै चर्किएर बोल्छ
हामी त्यो साँच्ची भनेको भन्दैछु नि, यो जुनकेरी हो नि यो पदुइनी, यो त्यो चस्मा खोलेर बोल, त्यो चस्मा खोलेर, चस्मा खोले त त्यो जुनकेरीले चस्मै लाउँदैन त, त्यो अँध्यारोमा त
तिमीले अरे भेट्नु तिमीले। होइन होइन साथी, उसले जे भन्यो त्यही मान्नुपर्ने हो म। ओइ यो हेर अर्ग्यानिक, यो भनेको अर्को आधुनिक जुन के यो।
यो हेर है, त्यो चस्मा लगाएको त राम्रो देखाएन।
ल साथीहरू होइन, तपाईँहरूलाई म
त्यो चस्मा खोलौँ त दुईजनाको कस्तो दामी फेममा आएको छ।
चुप लाग
लु बोल न, के बोल्ने तिमी?
यहाँ वरिपरिको दृश्य देखाउनु खोज्दैछु कि यहाँनिर दिँदैन, उसको क्यामेरा भएन होला कि, ओइ बोल्नु दिँदैन त नि।
के छ र फुटबल ग्राउन्ड देखाउने, यता त अँध्यारो न।
ल ल ल ल, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्।
लु बोल बोल, लु
वाउ, यो टिका चाहिँ आज पूजा थियो घरमा, अनि त्यो टिका टक्क लगाएर आएको, यो साथीलाई पनि लगाइदिएको, उसलाई नि राम्रो देखेछ।
लु बोल न।
ल साथीहरू, के भन्न चाहनुहुन्छ? मलाई चिन्नुहुने जतिले एकदमै कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्नु गर्नु होला, रक्षा किराती जिन्दाबाद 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 भनेर।
यो चस्मा लाउनेलाई कसले चिन्छ यो जुनकेरीलाई? यो जुनकेरी पनि त फेरि यस्तो यस्तो गर्ने जुनकेरी।
ल ल साथीहरू, लु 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 लु, म के यहाँ गरेको छुइनँ।
अनि तिमीले सुन न, एउटा कुरा सोध्छु कि तिमीलाई, किन अफ गरेको? ल एउटा कुरा सोध्छु कि तिमीलाई, तिमी नि टप भ्लगर नेपालको को हो?
अँ नि टप भ्लगर
तिमीलाई मन पर्ने नेपालको खतरा भ्लगर
मेरो साथी बेबो र सुरक्षा केसी
बेबेलाई भेटेको छौ?
मेरो फ्रेन्ड हो। मेरो बुढाको तिनीहरूको ए तिनीहरूको अरे मेरो बुढाको बचपनको फ्रेन्ड हो।
तिमीले भेटेको छौ कि छैनौ?
भेटेको त भिडियो पनि बनाएको छौँ हो हामीले।
त्यो बोजूको, उहाँको बोजू बिरामी हुँदा मैले देखेको थिएँ होइन?
अँ
है खतरा मनपर्छ
कस्तो मन पर्दैन आफ्नो साथी अनि।
साथी। अनि किन बिहे नगरेको?
यस, बिहे नगरेको केटी गरेर बिहे नगरेको, यसलाई यस्तो कुटेर दिन्छ मारिदिन्छ, जे पायो त्यही बोल्दो रहेछ है
केटी केटी बिहे होइन, केटी केटीको बिहे हुन्छ त,
त्यो। ल साथीहरू, लु मैले बन्द गरेको कि धेरै बोलो।
गरेको छ। ल हेर्नु ल दर्शकबिन, यतिखेर चाहिँ हामी इन्जोय गरिरहेछौँ। मैले यो चाहिँ क्यामेरा आज चाहिँ फ्रन्टदेखि गरिरहेको छु, अगाडि ब्याकग्राउन्डदेखि म चाहिँ प्रायः भिडियोहरू क्रिएट गर्ने गर्छु र आज चाहिँ अगाडिबाटै गर्दैछु, कस्तो आइरहेछ I don't know है। अनि विशेष गरी अनि यहाँ चाहिँ यी डिजिटेकको माइक स्पेसली गिफ्टेड बाई रक्षा पदुइनी,
I don't know, मलाई थाहा छैन भन। होइन होइन, चोर्दै रहेछ। ओइ सर भने झन्डै नि।
रक्षा पदुइनीले गिफ्ट दिएको।
होइन साथीहरू, यहाँ अर्काको सामान चोर्नु खोज्दै रहेछ।
अनि उसको यस्तै लेडिजहरूको चाहिँ यो खान यस्तो सुन न एकछिन, यो लेडिजहरू उसको सामानमा आज रक्षा किराँतीको के के सामान छ, यो आइफोन हो।
बिल्ला नहाने
अनि यो कभर चाहिँ किन यस्तो खालि हो लेडिजहरूले चाहिँ खालि यस्तो यो भुके भाके हेल्लो किट्टीले चाहिँ यस्तो कभर चाहिँ किन लाउनु भन त?
सर, चुप लाग है।
हामी केटाहरू त सिम्पल लाउँछौँ सादा, अनि यो चाहिँ किन यस्तो यो हो?
म नि सिम्पलै हो नि, त्यो पनि खासमा सिम्पल हेर्नु नजर फरक हो क्या, त्यो चाहिँ सिम्पलै हो नि त भने।
हेर्नु त यस्तो खालको क्यामेरा बोक्छ उसले। अनि उसको यो क्यामेरा पनि उसकै हो, यो क्यामेरा पनि उसकै हो होइन।
तर साथीहरू क्यामेरा यत्रो किनेर नि क्यामेराले लास्ट धोका दियो।
यो आज धोका दियो क्यामेराले। अनि अब त्यस्तै हो। अनि ग्याजेटहरू टन्नै छ।
नदेखाउ न
अनि यहाँ चाहिँ उसको खैनी बोक्छ, यहाँ चाहिँ
होइन न साथी,
यहाँ खैनी बोक्छ, यहाँ खैना के छ?
देखाउँछु नि त म रियल के हो भनेर।
ए म त खैनी भनेको नि।
यहाँभित्र हर्क साम्पाङको अभियानमा हिँड्ने मान्छे यस्तो हुन्छ त, फटाइ हुन्छ। यो भनेको अर्ग्यानिक चिजहरू एकदम।
खोइ के होइन ल ल मिश्री पो बोकेछ उसलाई त, उयो पथरिया छ जस्तो छ।
यो अस्ति नै नि साथीहरू श्रीचुङ जाँदाखेरि डाइट बोकेको हो। ए यिनीहरू
हेर डाइट चिनी, यो सक्कर, यो चाहिँ अनि काजु, यो त ऋषि धमलाको पो हो त पावर।
अनि यो चाहिँ बोकिरहेको छु क्या, यसले इनर्जी दिन्छ। आची हान्नु एकदम छाडा भएछ यो त।
अनि काजु काजु भनेपछि त ऋषि धमलाले काजु खाएर अनि पावर बनाएको। होसियार बस है, म केही भन्दिनँ यो बारेमा।
कस्तो खालको रहेछ हौ, पिटाइ नपुगेको रहेछ है यो सुरजलाई।
रमाइलो।
बन्द गरिदिनु, उसलाई माया नगर्नु यस्तो बोल्दैछ है।
ल गाइस, तपाईँहरूलाई हाम्रो रमाइलो भेटघाट कस्तो लाग्यो? यदि मन पऱ्यो भने आफ्नो प्रतिक्रियाहरू दिनु होला। तपाईँहरूसँग यस्तै भिडियो लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ तपाईँहरूसँग म छुट्याउन चाहन्छु। जय देश, जय नेपाल, जय श्रमदान।